ड्याडीको छोरो हो कि मम्मीको छोरो हो तिमी? कलेजै छुट्ने अरेको। Good morning. Dress सघाइदिन्छन् मेरो साथीले। फेरि हामीलाई हेलो, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Manisha Chhetri KC. आज पनि नयाँ भिडियो एन्ड भ्लगको साथमा आइसकेको छु। हजुरलाई के कस्तो लागिरहेको छ मेरो भिडियो, कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरले को कोले हेर्नुभयो मेरो अघिल्लो भिडियो, मेरो मुलाको अचार हालेको चाहिँ कस्तो माया गरिदिनु भएको थियो है। अनि मम्मीको बर्थडे पनि थियो, कस्तो माया गरिदिनु भएको छ। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। अनि यसरी नै हजुरले माया गरिदिनु भयो भने म अझै पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु, अझै राम्रो गर्नेछु। अनि thank you so much यति माया गरिदिनु भएकोमा। अनि आज चाहिँ म चाहिँ फेरि पनि आज हामीले चाहिँ आलुहरू प्याज लाउने भनेको छौँ। अब कस्तो लाग्ला जस्तो भएको छ कि, अनि कस्तो जाडो छ कि, हेर्नु म कति यहाँ पछ्यौरा अनि तातो तातो लुगा लाएर बसिरहेको छु है। अनि आज चाहिँ आलु प्याज लाउने भनेको छौँ के अरे, हेरौँ कस्तो हुन्छ दिनभरि। अनि एकैचोटि रात पर्छ क्या, 2 बजे 3 बजे गर्दा गर्दा एकैचोटि 5 बजे त अँध्यारो भइहाल्छ। अनि एकैछिन लगायो अनि रात पर्छ। अब 1-2 दिन लगाएर लगाउन पर्छ होला, त्यही पनि कस्तो हुन्छ यसो मेरो भिडियो चाहिँ लास्टसम्म नछुटाइकन हेरिदिनु होला है त।
ओके। ए आलु फल्यो, आलु लिन आउनुहोस्।
आउँछ अरे आलु चाहिँ बिउै पाइएन नि त, भर्खर गाडीमा आउँदै अरे।
त्यही त।
अनि त्यही भएर अब रेडी पारेर
हो र?
पोटासहरू सबै लिएर आइयो कि
कति किलोको कतिवटा ड्याङ बनाउने यस्तो
यो त त्यहाँसम्म जान्छ, 13-14 किलो लाउने हो कि।
तलसम्म? 13-14 किलो।
पहिले झन् 18, 18.5 किलो लाएको थिएँ।
18.5 किलो लाउँदाखेरि आयो त सबै उठ्यो कि।
त्यही रङको बाल्टीको 4 बाल्टी आएको थियो कि।
त्यो त 20 किलोको बाल्टी हो त्यो।
30-40 किलो आएको थियो अरे। अनि त्यो सबै कुहिएर अनि यहाँ खाता हाल्यो नि त।
डबल आएर रहेछ कि।
अनि अहिले चाहिँ अब धेरै नलाउने, अनि थोरै लाउने अनि नखाने। यहाँ साथी, मेरो कलेज साथी आएर यहाँ फ्रेस सघाइदिन्छन् मेरो साथीले। सबिनाले बनाएको राम्रो भयो बरु, मैले त चुचुरो चुचुरो भयो मैले बनाएको त, सबिनाले बनाएको भयो ठिक्क भयो। यहाँ चाहिँ यस्तो गिटी के एकदमै बढी के हाम्रो बाटे गरो भन्छ नि, तिम्रो घरतिर बाटे गरो भन्छ? बाटे गरो भन्छ होइन कि, यस्तो गरोहरू कतै बाटातिर खान नि यस्तो ढुङ्गै ढुङ्गा हुने होला, बाटे गरो त्यस्तो भन्छ हाम्रो। अँ त्यस्तो भन्दैन हो। आलु ट्याक्क फलाएर मजाले खाने हो नि त। अनि सबिना यस्तो विधि ढुङ्गा आएको छ, तर यो ठाउँमा फल्ने है सबिना, मजाले फल्छ नि होला नि ल। सबिना लजाएर अब चाहिँ हामी यहाँ रोप्छौँ एकछिन, अनि रोपेर अनि फेरि देखाउँछौँ है त।
ओके। ड्याङ त बेसरी बनेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा 10, 11, 12, 13, 14, 14 15वटा रहेछ।
सकेको थिएँ कि प्याज चाहिँ, अनि आज अलिकति बाँकी थियो, अनि त्यो फेरि ठाउँ बनाएर अनि लगाउन लगाएको है। यति ढुङ्गा छ कि, यति ढुङ्गा छ कि जति टिपे पनि नभ्याउने कि, यस्तो बेसी ढुङ्गा छ कि है। अनि फेरि छिटो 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 लगाएँ मैले चाहिँ, ठाउँ बनाउँदै थिएँ है। अनि आधी अलिकति बाँकी थियो कि हिजो लगाएको थिएँ। अनि आलु पनि सबै लगाउन नि भ्याइएन, कोही उम्रिने नउम्रिने भएर। अनि त्यहाँदेखि थियो तिन चारवटा ड्याङ बाँकी रहेको थियो। अनि प्याज फेरि म कुहिन्छ भनेर अनि प्याज लगाउँछु अहिले चाहिँ, अब फेरि भोलि लगाउन पर्ला आलु भनेर अनि प्याज लगाउनलाई ठाउँ बनाएको छु है। अनि जति टिपे नभ्याउने यस्तो ढुङ्गा त कहीँ पनि छैन होला क्या, जति टिप्यो त्यति आउने ढुङ्गा है। अनि फेरि मैले ठाउँ बनाएर अनि छिटो छिटो गरेर प्याज लिएर आएर अनि फेरि त्यसमा पनि अब मोलजोल गर्न परिहाल्यो है। अनि फेरि कुखुरा मल गाईको मल गरेर अनि मैले फेरि अनि सबै मिलाएँ। अनि ठुल्ठुलो बिरुवा त हिजो लगाएको थिएँ, अनि सानो सानो थिए कि, अनि त्यही लगाएँ है प्याज। हेरौँ कस्तो हुन्छ अब उम्रिएपछि, सर्छ कि सर्दैन है, त्यही हो। अनि प्याज लगाएर अनि फेरि मैले चाहिँ भ्याएँ।
1 hour later.
के गरे हो सानो तिमीले? ड्याडी हुई जाने।
भर्खर प्याज लगाएर आएको नि त। अनि कपडा सुकाउनु थियो नि आएको माथि।
ड्याडीको कपालै छैन, कोर्नु पर्दैन।
अब मम्माको कोरिदेऊ न, आउ त यहाँ मम्मा छिटो।
मम्माको कोर्दैछ। मम्माको या भएर कोर्।
हजुर। ड्याडी हुई जाने कि नजाने? नजाने, नजाने।
नजाने?
जाने रे ड्याडी त। जाने रे, सुटकेस लिएर जाने रे ड्याडी त, हुई जाने रे।
म प्लेनमा गएँ नरौ है, पछि आउँछु म। हस्।
जाने रे।
म गएँ नरौ है, पछि आउँछु म। हस्।
जाने रे।
नजाने, नजाने म।
बिहान के?
प्लेनमा।
सनीले के सुटकेस लिएर जान खोज्दै थियो कि, अनि त्यही भएर नजाने अनि।
कहाँ राख्ने? लगेज कहाँ राख्ने? हुइए जाने नि त ड्याडी त।
नरहेछ न, नरहेछ यता रहेछ। ड्याडी नजाने, यहीँ बस्ने ड्याडी। ए ड्याडी भुइँ नजाने, नजाने किन नि? यहीँ तिमी राख्छौ? ए घटाइ।
ड्याडी अब।
ड्याडी भुइँ जाने रे, जाने कि नजाने? म ड्याडीलाई तिम्रो ऐया अरे टोकिदिन्छौ अनि ड्याडी जाने रे छोडेर।
बाबुलाई छोडेर जाने लगाइसक्यो, हुइयो, माया गर्दैन सचिनले मलाई, माया गर्दैन। माया गर्छौ?
हल्ले।
निधारमा खोइ त, निधारमा माया गरेर खोइ रिसा हो मसँग।
ड्याडी कसरी गइसिन्छ हजुर?
कसरी छोडेर जाने मैले तिमीलाई है?
भनेको के जाने रे ड्याडी त उहीँ हाम्रो छोडेर जाने रे।
काहीँ कोरी गर्दै, काहीँ कोरी गर्दै।
जाने रे अब हामीलाई छोडेर जाने रे ड्याडी त।
अनि जाने भन्छिन्छ ड्याडी, अनि जाने भन्छिन्छ ड्याडी। अनि ड्याडीलाई तिमीले हङ गरेर टोकिदिन्छौ नि त, अनि ड्याडीले चाहिँ छोडेर जाने रे हामीलाई। के अरे हौ?
कान काटे। कान काटे।
ए।
कान काटे।
हजुर।
कान काटे अरे।
मेरो कान काटेको अरे के यसले के? खोइ आऊ त, तिम्रो नि कान काटिन्छ, आऊ त, यहाँ आऊ त।
काटी काटी।
ड्याडीलाई पिटिदिन्छु अब म ड्याडीलाई।
ममाले पिट्यो।
बढी हुने ड्याडीलाई।
ममाले पिट्यो।
ड्याडीलाई त पिटिदिन्छु अब, ड्याडी नि छोरालाई पनि पिटिदिएँ ल। ए पिटिदिन्छु म त, पिटिदिन्छु अब। नो मम्मा त, मम्मा नो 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 नो।
Daddy, daddy, I love you, I love भन्नु खोज्यो।
हजुर।
म कोरिदिन्छु कि। मम्मीको कपाल कस्तो हुन्छ।
छोडिदेऊ न ड्याडीलाई, हेर्न रिस गर्दाखेरि अहिले ड्याडीले
म कोरिदिन्छु, म कोरिदिन्छु। कोर नि त, ल तिमी कोरिदिउ, ल ममाको कपाल कोरिदियो। हजुर, ड्याडीको कपालै छैन, के कोर्छ?
ड्याडी खोजिदिन्छु त। ड्याडीलाई विस गर त ह्याप्पी बर्थडे भनेर।
मलाई ह्याप्पी बर्थडे भन न।
ड्याडीलाई विस गर नि त, ड्याडीलाई विस गर नि त ह्याप्पी बर्थडे भनेर। गर छोरो। Happy birthday to you, happy birthday dear Saksham daddy, happy birthday to you. ल माया गरिदेऊ नि त ड्याडीलाई, हग गरेर हग गरिदेऊ नि त, हग गरिदेऊ। ए माया गरिदेऊ अब। अनि के छ नि, अनि ड्याडीको छोरो हो कि मम्मीको छोरो हो तिमी? ए हाम्रो ड्याडीको छोरो हो।
कसको छोरो?
ए हाम्रो ड्याडी हटा गएको कसरी अझ ड्याडी उहीँ जानिरे छोडेर ड्याडीले हामीलाई अब छोड्ने होइन अरे, ड्याडीले हामीलाई अब छोड्ने होइन अरे।
नजाने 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 नजाने।
ड्याडीको छोरो हो कि मम्माको छोरो हो?
Mama, Daddy.
ए मम्मा ड्याडीको ड्याडी।
ममाको नि ड्याडीको नि।